सम्पूर्ण साथीभाइहरूमा मेरो तर्फबाट चाहिँ अन्नागास्यो नमस्ते। आज चाहिँ हामी हिजो र अस्ति डे वानमा चाहिँ हामीले एकल स्वर 10वटा अ आ य या यो यु उ ऊ ओ इ या यसको यसरी एकल स्वर 10वटा अध्ययन गऱ्यौँ। त्यसपछि एकल व्यञ्जन 14वटा ख क ग न थ त द फ प ब म स त छ त ज यसरी अध्ययन गऱ्यौँ। त्यो भिडियोहरू चाहिँ डे वान र डे टूको भिडियो चाहिँ राम्रोसँग मजाले हेर्नुहोला, त्यसमा चाहिँ मैले मस्त बुझाएको छु। आज चाहिँ हामीले मिश्रित स्वर जुन चाहिँ 11वटा रहेका छन् कोरियनमा, त्यसको बारेमा चाहिँ अध्ययन गर्ने गइरहेका छौँ। आज हाम्रो रहेको छ डे 3। हाम्रो video day 1, day 2, day 3 यस्तै गरेर लगातार आउने चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ इपिएस को इक्जामलाई आवश्यक पर्ने सम्पूर्ण नलेजहरू चाहिँ तपाईले कोरियन भाषाको राख्नका लागि चाहिँ यो सामग्री तयारी गरिएको हो। तपाईहरुले चाहिँ ध्यानपूर्वक हेर्नुहोला। ल, डे 3 मा सुरु गरौँ है त। डे 3 मा रहेको छ मिश्रित स्वर जुन चाहिँ 11वटा रहेको छ। मिश्रित स्वर चाहिँ हाम्रो कतिवटा 11वटा रहेको छ। ल, सुरुमा हाम्रो रहेको छ मिश्रित स्वरमा एउटा एउटा गरेर देखाउने छु, तपाईहरुले चाहिँ नोट गर्दै जानुहोला। पहिला यसरी गोलो बनाउने, एउटा तान्ने, याच जस्तो गर्ने, याचै बनाउने हो के, याच लेख्नुहुन्छ नि हो। यस्तरी यति मात्र आउँछ भने यसलाई के भन्छ, ए ए ए भनिन्छ। यो भयो एउटा। तपाईलाई यहाँ बुझाउनको लागि ठुल्ठुला अक्षरमा एउटा एउटा गरेर देखाउने छु, तपाईहरु अल्छी नगरी हेर्नुहोला, झ्याउ नमान्नुहोला। अनि अर्को रहेको छ यस्तो गरेर यस्तो गर्दा ए भयो। यसमा चाहिँ दुईटा यस्तै दियो भने चाहिँ यसलाई के भन्ने हो, ए। अघि ए, यो ए, यो अलि लामो जान्छ नि त सुन्दाखेरि पनि। प्र्याक्टिस गर्दै जानु होला, बुझिहालिन्छ, दुःख केही छैन। सुरु सुरुमा नौलो लागेर अप्ठ्यारो मान्न सकिन्छ। अघि हामी यतातिर याच गराएको थियौँ, अहिले यता गोलैतिर फर्काएर अमा इ जोड दिएपछि के भयो, फेरि ए भयो, दुईटा ए हुन्छन् के, ए भयो, यो पनि भयो। त्यसपछि फेरि गोलो एउटा यस्तो गर्दा ए भयो थियो, अब फेरि यस्तो गरिदिएपछि के भयो, यो पनि यो ए भयो, यो पनि दुईटै छ। लेखाइ हेर्नु होला साथीभाइहरू, मैले तपाईँलाई एउटा एउटा लेखा देखाउनुको कारण के भने लेख्ने कसरी आइछ त्यो पनि जान्नुपर्ने हुन्छ। प्रोनाउन्सिएसन पनि मैले देखाइरहेको छु, त्यो बिस्तारै हुन्छ, नआत्तिकन नोट गर्दै जानु होला। अर्को छ यस्तो गोलो गराउने, यस्तो गर्दा यस्तो गर्ने, यस्तो, यसलाई ओ भनिन्थ्यो। ओमा आ जुनाइदिएपछि के भयो, वा भयो, वा वा, यो पनि वा भयो। त्यस्तै ओ भयो, यसलाई ओ भयो, ओमा इ भएपछि वे, के भयो, वे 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 वा वे। अनि ओ भयो, यो चाहिँ अलि प्र्याक्टिस, धेरै प्र्याक्टिस गर्नु होला। ओमा याच भनेको आ र इ धुन्नाइदिएपछि यो पनि वे भयो, वे। ए जस्तो सुन्छ, ऐको इ जस्तो सुन्छ, वे सुन्छ, एउटै एउटै जस्तो हुन्छ, खासै फरक हुन्न, अलिक ख्याल गर्नु होला। अनि फेरि गोलो, अनि यसलाई उ भन्ने त्यो यति मात्र आउँदाखेरि यसमा चाहिँ यस्तो गरेर यस्तो अ अनि इ गरिदिएपछि यसलाई पनि वे स्वरहरू रहेका छन्। अनि त्यसपछि गोलो यति गर्दा उ, उमा अ, उमा अ व, उमा अ व। अनि फेरि उ, उमा इ जोडिएकै हुन्छ साथीभाइ, यो जोडिएन। यो उमा इ चाहिँ we, we, we अनि यो चाहिँ अलि लामो सुनिन्छ वी। अर्को हुन्छ उइ, उइ, यो पनि हुन उइ, यो खासै फरक हुँदैन, सँगै चाहिँ त्यस्तो रेयर केसमै आएको मानिन्छ। यही हो, स्वरबाट चाहिँ 11वटा रहेका छन्। हामी अब विषयवस्तुतिर जाऊँ। समग्र रूपमा एक फेर म देखाउने छु तपाईँहरूलाई। उल्टो भएछ। हिजो अस्ति चाहिँ हामीले अ, अ, आ, ओ, उ, उ, इ, या, य, यो, यु भनी पढ्यौँ हिजो अस्तिको क्लासमा चाहिँ। आजको क्लासमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि, डे 3 को क्लासमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि यसलाई भनियो ए, यस्तोलाई ए भनियो, यसलाई पनि ए भनियो, अनि यसलाई पनि ए भनियो। एउटा एक तारेवाला ए, यसलाई एक तारेवाला ए, यसलाई पनि एक तारेवाला ए, यसलाई यस्तोवाला ए, यी दुईटालाई हैन। अनि त्यसपछि यसलाई चाहिँ वा, यसलाई व, यसलाई वी, यसलाई वी, यसलाई चाहिँ वे, यसलाई चाहिँ वे, वे गुरे हो भन्छ नि, यसमा हो, यसमाबाट यस्तोबाट आएको चाहिँ वे गुरे। अनि यसलाई चाहिँ वे, यसलाई पनि के भनियो, वे भनियो। आजको डे 3 को क्लासमा चाहिँ हामीले मिश्रित भवेल पनि पढियो। अब यसैमै चाहिँ हामीले चाहिँ मिश्रित व्यञ्जन पनि जुन पाँचवटा, यो जुन पाँचवटा रहेको छ यसलाई पनि यहीँ समावेश गरौँ हामीले। चाहिँ छोटो छ, यहीँ गरिहालौँ यसलाई पनि। अब हाम्रो रहेको छ फोर आज चौथोमा छ मिश्रित व्यञ्जन। मिश्रित किन यस्तो भयो? मिश्रित व्यञ्जन जुन चाहिँ पाँचवटा छ, डबल कन्सोनेन्ट छ, यसलाई डबल कन्सोनेन्ट भनिन्छ। यो धेरै छैन, सजिलो छ। अघि एउटा सेभेन जस्तो हुँदाखेरि चाहिँ ख क ग, दुईटा सेभेन जस्तो भयो भने यसलाई चाहिँ के भनिन्छ? क भनिन्छ, क, आधा क के क भनिन्छ यसलाई। अनि यो दुईटा द भयो भने चाहिँ यसलाई आधा त भनिन्छ। अनि एउटा स हुँदाखेरि स त भनिन्थ्यो, दुईटा हुँदा पनि यसलाई आधा स के स नै भनिन्छ, यसलाई स नै उच्चारण हुन्छ यसको पनि। अनि यसलाई मात्र हुँदा चाहिँ छ त ज हुन्थ्यो। अब यो दुईटा आउने बित्तिकै चाहिँ के भयो? च भयो। फरक भनेको यही हो, च, आधा च, आधा च है। यो च हो, यसलाई च भनियो। चारवटा भयो। म सँगसँगै नोट पनि गर्दै गर्नुहोला। म यहाँ मेरो ह्यान्डराइटिङ अलि मिस्टेक भइरहने भएको भएर म बोल्दै लेख्दै गरिरहेको छु तपाईँहरूकै सजिलो लागि। यसलाई चाहिँ दुईटा फ फ प ब, एउटा आएको भए चाहिँ फ प ब भन्ने हुन्थ्यो अगाडि पछाडि हेरेर। दुईटा आएपछि यसलाई के भन्न पर्यो? यसलाई भन्न पर्यो हामीले प भन्न पर्यो। यसलाई पनि इमेजबाट देखाउँछु म तपाईँहरूलाई। यसलाई के भन्ने हामीले? ख, यसलाई ख सिङ्गल आएको भए ख क ग, अनि डबल आएको भएको भएर यसलाई क, आधा क, क भनेर बुझ्नु होला। यसलाई त, यसलाई प, यसलाई स, यसलाई चाहिँ च। अरू चाहिँ सबै त्यही बिचकै कन्सोनेन्टबाट भएका हुन्। जस्तै यसलाई चाहिँ के यो 7 जस्तोलाई के भन्थ्यो? ख क ग भनिन्थ्यो। अगाडिको र पछाडिको हटाएर बिचको क हो नि त। डबल आउँदा चाहिँ बिचको हुँदो रहेछ भन्ने कुरो चाहिँ यो चारवटामा लागु भयो के अरे। यो ती तिनवटा छन् नि त, ख क ग, थ त द, फ प ब, स त स नै हुन्छ, यसको चाहिँ त भयो। अनि यो जेठ जस्तो चाहिँ, यो जेठ जस्तो चाहिँ के अरे जेठ जस्तो चाहिँ छ त ज हो के अरे। अब यसको चाहिँ बिचको चाहिँ त भयो, त हुन्थ्यो, त हुन पर्ने अरूको जस्तै हेर्दाखेरि त, तर त्यसको नभएर यसको चाहिँ अलि फरक भएको कारणले चाहिँ यसको चाहिँ च भनेर सम्झिनु होला। त्यही हो। हाम्रो डे 3 को क्लासमा चाहिँ हामीले हाङ्गुल कोरियन अल्फाबेटको चाहिँ सबै सकिसकेका छौँ। सर 2 मिनट चाहिँ यो सबै कन्सोनेन्ट 19वटा, भवेल 21वटा सर रिभिजन गरौँ, ध्यानपूर्वक सुन्नुहोला। म टकटक मुखले भन्दै जान्छु, हेर्दै जानुहोला। यो 7 जस्तोलाई सम्झिने तरिकाले भन्छु मैले मौखिक रूपमा। यसलाई भनियो हामीले के भनियो? ख क ग। यसलाई भनियो न, अनि यसलाई भनियो थ त द, यसलाई भनियो र ल, यसलाई भनियो म, यसलाई भनियो फ प ब, यसलाई भनियो स त, यसलाई भनियो ङ, नाका थोप्ली ङ, यसलाई भनियो छ त ज। अनि यो छ त ज मै माथि यस्तो रेफ जस्तो आयो भने चाहिँ यसलाई के भन्न पर्यो? छ त मात्र भन्नु पर्यो, दुईटा हुने भयो। सेभेनमा बिचमा एउटा यस्तो भयो भने यसलाई चाहिँ के बिचबाट यसरी काटिएको छ, यसलाई के भन्नु पर्यो? ख क, यसलाई थ त इ जस्तो भयो नि त, यसलाई फ प, यसलाई ह त ह भनिन्छ, ह त ह। अनि यो डबल आयो भने क, यसलाई त, यसलाई प, यसलाई त, यसलाई स, सरी यसलाई चाहिँ स, यसलाई चाहिँ च। अब यो कन्सोनेन्ट चाहिँ 19वटा सकियो। तपाईहरुले यसलाई लेखेर प्र्याक्टिस गर्नु एक दुईचोटि। कसरी यसलाई याद गर्ने तरिका कस्तो हुन्छ, 5 चोटि लेख्नुहोस्, 5 चोटि पढ्नुहोस्, 5 चोटि लेख्नुहोस्, 5 चोटि पढ्नु, 3 चोटि गर्नुहोस् भनेको 5 चोटि पढ्ने 5 चोटि लेख्ने गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ 3 चोटि गर्दा 30 चोटि, 15 चोटि लेख्ने 15 चोटि पढ्ने गर्नु भने चाहिँ हजुरलाई 2 दिनमै यो छर्लक्कै हजुर जान्ने भइहाल्नुहुन्छ, नआत्तिकन पढ्नुहोला, तरिका चाहिँ त्यही हो। यसलाई चाहिँ आ, यसलाई अ, अनि यसलाई ओ, यसलाई उ, यसलाई उ, यसलाई इ, यसलाई या, अनि यसलाई य, अनि यसलाई यो, यु, ए, एक तारेको ए वाला ए, यो पनि ए, अर्को यो चाहिँ यस्तो वाला ए, यी दुईटा चाहिँ, अनि यसलाई चाहिँ वा, अनि यसलाई चाहिँ व, यसलाई चाहिँ व, यसलाई चाहिँ वी, यसलाई वी, अनि यसलाई ओ र ई छ, यसलाई वे, अनि ओ र ए छ वे, अनि यसलाई पनि वे गरेर आज चाहिँ हामीले कन्सोनेन्ट 19 वटा, भवेल 19 वटा गरेर यो पढिसकेका छौँ। अब हामीले चाहिँ अब भोलिको क्लासमा चाहिँ लेख्न सिक्नेछौँ। यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुहोला। हस्, धन्यवाद।